सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने उद्देश्यका साथ 9 बुँदे स्पष्टीकरण सोधेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले घिसिङसँग सोमबार 9 बुँदे स्पष्टीकरण सोधेको हो। घिसिङलाई सोधेको स्पष्टीकरण यस्तो रहेको छ। तपाईलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2078 4/25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2049 को दफा 17 को उपदफा 1 बमोजिम 4 वर्षको कार्यअवधिका लागि कार्य सम्पादन सम्झौता बमोजिम सेवाको शर्त लगायतका व्यवस्था उल्लेख गर्ने गरी नियुक्त गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयबाट प्रदान गरिएको मिति 2078 4/27 पत्र सङ्ख्या 2078/79 प्रशासन चलानी नम्बर 15 को नियुक्ति पत्र अनुसार मन्त्रालय र तपाईँ बीचको कार्य सम्पादन सम्झौता नियुक्तिको अभिन्न अङ्ग हुने र कार्य सम्पादन सम्झौतामा तोकिएका की पर्फर्मेन्स एरियाज, की पर्फर्मेन्स इन्डिकेटर्सका आधारमा अनुगमन एवं मूल्याङ्कन यस मन्त्रालयबाट हुने स्पष्ट नै छ। 2. तपाईले मिति 2081 6/22 को पत्र मार्फत यस मन्त्रालयले माग गरेका ट्रान्सफर्मर खरिदमा व्यापक अनियमितता भएको गुनासो लगायतका 15 बुँदे विवरणहरू तोकिएको समयभित्र उपलब्ध गराउनु भएन र पछि मिति 2081 8/4 को पत्रसाथ सोमध्येका विवरणहरू उपलब्ध गराउँदा पनि अधिकांश विवरणहरू आफैमा अपुरो र वास्तवमा खोजे र मागे भन्दा बाहिर गई गोलमटोल रूपमा जवाब प्रस्तुत गर्नुभई यस मन्त्रालयको भूमिकालाई नजरअन्दाज गर्नुभयो। 3. उपरोक्त बुँदा नम्बर 2 का अतिरिक्त तपाईलाई यस मन्त्रालयको चलानी नम्बर 298 को मिति 2081 7/13 को पत्र मार्फत विभिन्न 6 बुँदाहरूको विषयमा स्पष्ट पार्न निर्देशन दिइएकोमा तपाईले सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थपरक जवाफ नपठाई केवल औपचारिकता मात्र निर्वाह गर्ने ढङ्गको असन्तुलित जवाफ र असम्बन्धित कागजात र विवरण पठाउनुभयो। 4. नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 2081 9/4 मा बसेको बैठकको माइन्युट तालुक मन्त्रालयले डेडिकेटेड फिडर ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न नेपाल सरकार मन्त्री परिषदको निर्देशन बमोजिम यस मन्त्रालयले गठन गरेको प्राविधिक जाँच समितिलाई आवश्यक सहयोग उपलब्ध गराउने एजेन्डामा तपाईँ जस्तो नेपाल सरकारबाट नियुक्त कार्यकारी निर्देशक जसको कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रथम पक्ष पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय नै हो, यसले नै नोट अफ डिसेन्ट लेखी नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 25 को उल्लङ्घन हुने गरी नेपाल सरकारको निर्देशनको अवज्ञा गर्नुभएको छ। 5. माथि बुँदा नम्बर 1 मा उल्लेखित तपाईको नियुक्ति बमोजिम मिति 2078 माघ 5 तदनुसार 10 जनवरी 2022 मा भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 ले प्रत्येक वर्ष भाद्र महिनाभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन गरिनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। यस प्रयोजनको लागि तपाईले सोही सम्झौताको दफा 8.5 अनुसार नेपाल विद्युत प्राधिकरण बोर्ड समक्ष कार्य सम्पादन मूल्याङ्कनको जम्मा अङ्क total score of performance evaluation पेश गर्नुपर्ने र दफा 8.6 अनुसार की पर्फर्मेन्स एरियाज अन्तर्गत सम्पन्न गरिएका कार्यहरूको की पर्फर्मेन्स इन्डिकेटर अनुरूप मूल्याङ्कन हुनुपर्ने व्यवस्था भएकोमा सोको उल्लङ्घन हुने गरी भाद्र मसान्त समाप्त भएको आज मिति 2081 9/22 सम्ममा 112 दिन व्यतीत भइसक्दा पनि आफूले उपलब्ध गराउनु पर्ने विवरण पेश नगरी सम्झौताको पालना गर्नुभएको देखिएन। 6. कार्य सम्पादन सम्झौताको दफा 9.1 मा तपाईले पेश गर्ने कार्य सम्पादन विवरण उप मूल्याङ्कन गर्न यस मन्त्रालयमा एक समिति रहने र सो समितिले तपाईले पेश गर्नुपर्ने कार्य सम्पादन विवरण उप मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ। 7. कार्य सम्पादन सम्झौताको दफा 10.3 मा दोस्रो पक्ष अर्थात् तपाईले तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क प्राप्त गरेको अवस्थामा उक्त सम्झौता रद्द गरी तपाईलाई सेवाबाट हटाउन सिफारिस गर्न सकिने स्पष्ट व्यवस्था गरिएको छ। तपाईसँग मिति 2081 7/13 को पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 298 को पत्रको बुँदा नम्बर 6 बमोजिम यस मन्त्रालयले माग गरेको कार्य सम्पादन विवरण हालसम्म तपाईले पेश नगरी गम्भीर लापरवाही गर्नुभएको छ। 8। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा समेत सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको र पदीय मर्यादा विपरीतका कार्यहरू गर्ने गर्नुभएको, साथै यस मन्त्रालयको निर्देशन समेतलाई अवज्ञा गर्दै आउनु भएको छ। अत माथि उल्लेखित तथ्य र कारणहरू समेतका आधारमा तपाईलाई यो स्पष्टीकरण सोधिएको छ। 9। आफूले पेश गर्नुपर्ने कार्य सम्पादन सम्झौता अनुरूपको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विवरण समेत पेश नगरेको कारण तपाईको यथोचित कार्य सम्पादन मूल्याङ्कन हुने अवस्था नभएको र तपाई स्वयंले मिति 2081 8/4 पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 524 को पत्र मार्फत उक्त विवरण पेश नगरेको विषय स्वीकार्दै तहाँ मन्त्रालयसँग समन्वय नगरी तोकिएको ढाँचामा यथाशीघ्र कार्य सम्पादन विवरण उपलब्ध गराइने लिखित जानकारी दिनुभएको हुँदा उक्त सम्झौताको दफा 10.3 बमोजिम तपाईको कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले सोही दफा बमोजिम तपाईको नियुक्ति किन अन्त्य नगर्ने? यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्त बुझ्दो जवाब प्राप्त हुन नआएमा कानुन बमोजिम तपाईँ उप थप प्रक्रिया अगाडि बढाइने बेहोरा यस मन्त्रालयको मिति 2081 9/22 को निर्णय अनुसार जानकारी गराइन्छ।
देश अहिले जुन अराजक अवस्थामा छ, देश अहिले अन्धकारमा रुमलिरहेको छ, देश अहिले भ्रष्टाचार व्यथिति र अनेक प्रकारका विकृतिहरू र अन्तर्राष्ट्रिय हस्तक्षेपबाट पीडित छ। देख्नुभयो तपाईँहरूले, अहिले हाम्रो मित्र राष्ट्र चीनले पनि हामीलाई धोका दिएको छ र तपाईँहरूले देख्नुभयो कि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भनेर नेपालका सबै राष्ट्रिय दलहरू नेपालको संसदले बिना कुनै प्रतिरोध पारित गरेको थियो त्यो हाम्रो भूभाग। तर त्यो भूभागमा भारतले बाटो बनाउने र त्यो बाटोमा चीनले व्यापार गर्न सहमति गर्ने भएपछि हामीलाई हाम्रा दुईटै मित्र राष्ट्रहरूले धोका दिएको अवस्था छ र त्योभन्दा पनि बढी धोका हामीलाई चाहिँ अहिले वर्तमान केपी ओलीको सरकार, नेपाली काङ्ग्रेसको केपी ओलीको जुन एमालेको संयुक्त सरकार छ त्यसले हामीलाई धोका दिएको छ। र किन धोका दिएको छ भन्दाखेरि त्यो जुन प्रकारको नेपाली भूमिमाथि नेपालको अनुमति बिना जुन प्रकारको व्यापार गर्ने जुन चीन र भारतको सहमति हो त्यो अत्यन्त दुर्भाग्यपूर्ण, त्यो अत्यन्तै नेपालमाथि नेपाललाई हेपिएको र नेपालको सार्वभौम सत्तालाई चाहिँ हस्तक्षेप गरिएको, नेपालको सार्वभौम सत्तामाथि बलात्कार गरिएको घटना हो त्यो। त्यस्तो घटनाको विरुद्ध आज देशमा कोही नबोल्ने भएपछि राष्ट्रवादी यो बृहत समूहका साथीहरूले यस्ता कुराहरूलाई गम्भीरतापूर्वक लिएर देश र जनतालाई जगाउने काम गर्नुहुनेछ भन्ने मलाई लागेको छ। आज तपाईँहरूले कुनै पनि बेला सामाजिक सञ्जालहरू खोलेर हेर्नुभयो भने जताततै खालि लुट भ्रष्टाचार, कसरी चाहिँ तपाईँको यो जस्तो वाइट बडीमा हेर्नुहोस् त अमेरिकाले सजाय गर्यो, यहाँ चाहिँ केपी ओलीले र सुगत रत्न कंसाकारले तपाईँको देशलाई लुट्ने, अरबौँ अरबौँ खरबौँ रुपियाँ लुट्ने र नेपाललाई ऋणमा झाँक्ने, तर त्यो चाहिँ सजाय कसले दिने? अमेरिकाले। आज 55 मिलियन डलर चाहिँ यो घुस दिएको भनेर अमेरिकामा कारबाही सुरु गरेको छ। यसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गराउने काम यो केपी ओली लगायतका कमिसनखोर लुटेराहरूले गरेका छन्। यो राष्ट्रको बेइज्जत गरेका छन्, राष्ट्रको अपमान गरेका छन्। त्यसैले राष्ट्रको यो अपमानको विरुद्ध तपाईँको कोही न कोही अगाडि आउनुपर्छ। हाम्रो विजय खड्की भाइहरू जस्ता युवाहरू अगाडि आउन लाग्नुभएको छ। यसको लागि चाहिँ नि हाम्रो चाहिँ किशोरी महतोजीले पहल गर्नुभएको छ र जसरी आगामी कति गते अरे 13 गते एउटा बृहत पत्रकार सम्मेलन र बुद्धिजीवीहरूको राजनीतिज्ञहरूको सम्मेलन, देशभक्तहरूको सम्मेलन हुँदैछ। त्यो सम्मेलन सफल हुनु भनेको नेपाल राष्ट्रको अस्मिता, नेपालको अस्तित्व, नेपालको सार्वभौम सत्ता बलियो हुनु हो र नेपाली जनताको अधिकारको रक्षा गरिनु हो। र त्यस्तो प्रकारको सम्मेलनमा तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूले त्यो सम्मेलनलाई आफ्नो सद्भावना राखिदिनु होला।
र त्यसलाई अगाडि बढाउनु होला। आज पत्रकार भनेर यहाँ 12 भाइ पत्रकार पनि छन् जसले खालि कमिसन खाने, ठेकेदारहरूको गुलामी गर्ने र एम्बेसीहरूमा गएर भत्ता थापेर उहाँहरूको इसारामा काम गर्नुहुन्छ र मेन लाइन मिडिया हामी हौँ भन्नुहुन्छ। मलाई दया लाग्छ, तिनीहरू नाङ्गिसके जनताको बिचमा। त्यस्ता मिडिया हामीलाई चाहिएन। हामीलाई युट्युबका भाइहरूले जसरी आज जिउँदो जाग्दो राष्ट्रको समस्यामा पत्रकारिता गरिराख्नु भएको छ, तपाईँहरू आउनुहोस्। तपस होटेलको 13 गतेको कार्यक्रममा युट्युबका साथीहरूले आएर सामाजिक सञ्जाल मार्फत यदि नेपाली जनताको पीडा, नेपाल राष्ट्रको पीडा, नेपाल राष्ट्रमाथि भइरहेको अत्याचार, नेपाल राष्ट्रमाथि ऋणका गठरीहरू लाद्ने, तपाईँको चाहिँ अहिले 25-26 खरब रुपियाँको ऋण लाद्ने काम यो अहिलेका तथाकथित गुन्डाहरू, आफूलाई भन्ने बेला गणतन्त्रवादी, यी कोही गणतन्त्रवादी होइनन्। गणतन्त्र संसारमा कहीँ यस्तो हुँदैन। चीन पनि त गणतन्त्र छ, भारत पनि त गणतन्त्र छ, उनीहरूले त आफ्नो राष्ट्रको विकास गरिरहेका छन् नि। तर नेपालका गुन्डाहरूले नेपाल राष्ट्रको खालि बेइज्जत गरिरहेका छन्, नेपाल राष्ट्रको अपमान गरिरहेका छन्, नेपाल राष्ट्रलाई लुटिरहेका छन्, नेपाल राष्ट्रलाई तहस नहस गरिरहेका छन्। यसैले यस्तो प्रकारको अत्याचार, यस्तो प्रकारको बर्मलुट, यस्तो प्रकारको जुन राष्ट्रघाती देशद्रोही कामहरू जुन आज भइरहेको छ त्यसप्रति जागरुक हुनुपर्ने आवश्यकता छ, त्यसप्रति राष्ट्रलाई जगाउनु पर्ने आवश्यकता छ। र राष्ट्रको आँखा भनेको तपाईँहरू अहिलेको नेपाली प्रेस भनेको, जिउँदो जाग्दो प्रेस भनेको युट्युबमा काम गरिरहेका टेलिभिजनका पत्रकारहरू हुन्। तपाईँहरूले हाम्रा आँखा खोल्नका लागि सहयोग गर्नुपर्छ। तपाईँहरू आउनुपर्छ तपस होटेलमा। र मलाई लाग्छ त्यो कार्यक्रमले वास्तवमा राष्ट्रलाई एउटा देशभक्तिपूर्ण दिशा दिनेछ। राष्ट्रलाई फेरि तपाईँको चाहिँ यो राष्ट्रलाई विघटन गर्न चाहने, राष्ट्रलाई फेलियर गर्न चाहने, राष्ट्रलाई लुटेर सखाप पार्ने, पहिले यिनीहरूले के गरे, सहकारी मार्फत लुटे। हेर्नुहोस् त कसरी लुटेका छन्। सहकारीमा 86 अरब रुपियाँ लुटेका छन् यी अहिलेका गणतन्त्रवादी बनाउँदा गुन्डाहरूले, यी उडुसहरूले, यी मच्छरहरूले हाम्रो रगत चुसेका छन् नेपाली जनताको, गरिब जनताको सडकमा। त्यो चाहिँ तपाईँको चाहिँ नि धुलो खाएर, हावा खाएर, चिसोमा 2-4 रुपियाँ कमाएर चाहिँ जम्मा बच्चाहरूलाई, आफ्नो परिवारलाई भविष्य होस् भनेर जम्मा गरेका सहकारीका पैसा अरबौँ अरब रुपियाँ लुटेका छन्। आफूलाई वैकल्पिक पार्टी भन्नेहरूले समेत त्यहाँ गएर चाहिँ त्यो फोहोर नालीमा मुख गाडेको देख्दाखेरि घिन लागेर आउँछ। गणतन्त्रमा सांसद हुने, त्यो सिंहदरबार जाने, त्यहाँ माथि चाहिँ अन्तर्राष्ट्रिय सभागृहमा जानेहरू कति अपराधी रहेछन् भन्ने कुरा तपाईँहरूकै अगाडि तपाईँहरूले नै भण्डाफोर गरेर हामीले थाहा पाएका हौँ। र तपाईँहरूले देख्नुभयो कसरी चाहिँ लुटेका रहेछन् राष्ट्रलाई। आज एक ठाउँमा मात्रै छैन, एउटा विषयमा मात्र छैन। तपाईँहरूलाई थाहा छ नेपाल अरब ब्याङ्कको चाहिँ के अरे त्यो चाहिँ सेयरको मूल्य बढाइएको छ। फटाफट सेयर बिक्री गर्ने अनि त्यो ब्याङ्कका अथोरिटी भागिहाल्ने यहाँबाट पैसा लिएर, यहाँबाट सबै चाहिँ नि सिङ्गापुर जाने, दुबई जाने। अहिले सारा काला व्यापारीहरू अहिले सत्तासँग साझेदारी गरेका धेरै जस्तो लुटेरा व्यापारीहरूले राष्ट्रलाई आर्थिक रूपमा असफल पार्ने षड्यन्त्र गरिरहेका छन्। पहिले सहकारी लुटे, मिटर ब्याज पीडित भनेर जनतालाई मारे र अन्य प्रकारका आर्थिक गतिविधिहरूलाई धराशायी पार्दै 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 अब ब्याङ्क धराशायी पार्ने अवस्था छ। यदि ब्याङ्कहरू पनि धराशायी भयो भने देश आर्थिक रूपमा टाट पल्टिन्छ र नेपाल भन्ने देशको अस्तित्व रहँदैन। त्यसैले गर्दा यो अत्यन्तै नाजुक अवस्थामा हामी आइपुगेका छौँ। यस्तो अवस्थामा प्रेस जागरुक हुनुपर्यो, युवाहरू जागरुक हुनुपर्यो र देशभक्तहरूले संयुक्त आन्दोलन अगाडि बढाउनु पर्यो। यस्तो प्रकारको आन्दोलन बढाउन सकियो भने हामी चाहिँ यो राष्ट्र पनि बच्नेछ, यो देश पनि बच्नेछ, हाम्रो अस्तित्व रहनेछ, हाम्रा भावी पुस्तालाई हामीले आफ्नो राष्ट्रकै लाल पूर्जा दिन सक्नेछौँ। होइन भने यदि सबैले यसरी चाहिँ नि दलाली मात्रै गर्ने, आत्मसमर्पण मात्रै गर्ने, विदेशीहरूका तलुवा चाट्ने कामहरूमा जुन नेताहरू लागेका छन् तिनीहरूकै पछाडि सबै लाग्ने हो भने यो देश बर्बाद हुन्छ, हामी बर्बाद हुन्छौँ, हाम्रो अस्तित्व रहने छैन। हाम्रा पुर्खाले जुन वीरगतिले कमाएका थिए यो मुलुक, यो राष्ट्र बनाएका थिए, त्यो राष्ट्रको अस्तित्वमाथि अहिले गम्भीर चुनौतीहरू खडा भएको छ।